दर्शकबिन, फेरि पनि जयकिशन बस्नेतले आर्यन सिग्देल र पुण्य गौतमलाई धम्की दिएका छन्। दर्शकबिन, किन जयकिशन बस्नेतले आर्यन सिग्देलमाथि यसरी हाबी हुँदैछन्? दर्शकबिन, अन्तत जयकिशन बस्नेत फेरि पनि नसुध्रिनु भए। यिनले किन एकपछि अर्को गरी आर्यन सिग्देललाई चुनौती दिँदैछन्? दर्शकबिन, फेरि पनि उनले आफ्नो फेसबुक पेजबाट यस्तो स्ट्याटस लेखेर उनलाई धम्की दिइरहेका छन्। दर्शकबिन, उनले भनेका छन् कि सिग्देलले गरे गर्यो पाप, गौतम समेतले शिक्षाको कुरा गरेछ, तर यिनीहरूले बिर्सेछन् यिनीहरूका बाउ समेत मसँग ट्युसन पढ्छन्। कति करोड खाएर डिलिट गरिस् त्यो चाहिँ खुलासा गर जनता सामु। उनी त्यतिमा मात्र सीमित रहेन दर्शकबिनहरू, उनले भनेका छन् श्रीकेश तेल रे हाहा मेसिनरीबाट सञ्चालित दलालहरू सबको पर्दाफास हुँदैछ। सिग्देल पाप गौतम र मेरो एकपटक ओरिजिनल सर्टिफिकेट मिडिया सामु ल्याउन अनुरोध गरे मिडियाकर्मीलाई भनेर उनले यसो भनेका छन्। दर्शकबिन, जयकिशन बस्नेतको यस्तो हरकत देख्दा अचम्म लागिरहेको छ। उनले कुनै शब्द अत्यन्तै अपच्य प्रयोग गरिरहेका छन्। दर्शकबिन, अन्तत यिनको यस्तो हरकतले गर्दा के यिनको जेल जाने लक्षण हो? दर्शकबिन, तपाईँहरू यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ प्लिज कमेन्ट गर्न नबिर्सिनुहोला। जयकिसनलाई तपाईँले के भन्न चाहनुहुन्छ? दर्शकबिन, तपाईँले आर्यन सिग्देल र जयकिसनको विषयमा तपाईँले के कति जानकारी पाउनुभएको छ प्लिज कमेन्ट गर्नुहोला। तपाईँले यो विषयमा जानकारी लिएर तपाईँले के भन्न चाहनुहुन्छ जयकिशन बस्नेतलाई र आर्यन सिग्देललाई प्लिज तपाईँले कमेन्ट गर्न नबिर्सिनुहोला। के जयकिशन बस्नेत नसुध्रिने हुन् त? जयकिशन बस्नेतले साँच्चीकै यो स्ट्याटस लेखेकै हुन् त? के जयकिशन बस्नेतले लेखेका हुन् भने तपाईँ के भन्न चाहनुहुन्छ? यदि तपाईँले जयकिशन बस्नेतलाई केही भन्न चाहनुहुन्छ भने प्लिज कमेन्ट मार्फत उनलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। दर्शक, यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज तपाईँले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ दिनुलाई। फेरि पनि म तपाईँहरूको लागि यस्तै यस्तै खालको न्यू अपडेटहरू लिएर आउने छु। त्यतिन्जेलको लागि हस्त नमस्कार, धन्यवाद।